रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन। जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन। जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। जति जति बेला सत्ताले अन्याय गर्छ हामी यो माइती घरमा आएर कराउने गर्छौँ। हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयो। 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ। म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु, वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु। प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ, हामीले धेरै कुरा छोडेका छौँ। माइती घरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल त आफ्नो राजनीतिबाट थामिने छैन साथीहरू। तेस्रो वार्षिकीका उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू र परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ। किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रक्तिभर नपत्याइएका हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयो। आज वर्षौंदेखि, 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, राष्ट्रपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामीमाथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने, सद्य पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रासोपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रासोपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रासोपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर, संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँग एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला। इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रासोपाको हामी नेतृत्वमा बसेका साथले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रासोपाका साथीहरू, यहाँले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइतीघरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल त आफू राजनीतिबाट थामिने छैन साथीहरू। समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरी पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रासोपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो?
के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतङ्क गरिरहने, राज्य प्रतिशोध छानिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नलाई एउटा राजनीतिक अभियानमा लागेको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतङ्क गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ। अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्णको दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7लाई मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्याय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।